ल ल ल भरिया, अर्को भरियालाई पनि स्वागत छ। ल
मम्मीको पालो अब। मम्मीले पनि खिचिदिँदैछ।
यता यता। ल है, अब त लाग्यो किसानी मान्छे, किसानमा लाग्यो है लाग्यो। अब गोरु पाल्नु छोडियो, यस्तै पो छ है। हेलो गुड मर्निङ, नमस्ते सेवारो, के छ के छ के छ सबैजनालाई, के छ हालखबर? अहिले चाहिँ चट्ट लाएर घाँस सास ल्याएर आइसक्यो, बिहान बिहानैको समय छ होइन। अनि यो चाहिँ चट्ट मेरो फेभरेट जग्गा, किनकि यहाँ छ नि त मेरो बगानहरू, त्यही भएर म यहाँ जहिले पनि हुन्छु, जहिले पनि यहीँबाट भिडियो चाहिँ स्टार्ट गर्छु। अनि आज चाहिँ हलो चाहिँ अब जोत्नु स्टार्ट हुने छ होइन। अब अहिले चाहिँ जोत्नु जाँदै गरेको, अनि बिहान बिहानै होइन अघि नै अब घाँस सास ल्याइसक्यो एक भाँडी, अब चाहिँ जोत्नु जानुपर्ने हुन्छ होइन। नयाँ मेसिन अब चलाउनु पऱ्यो चट्ट लाएर। अब हेर्दै गर्नु होला के के हुन्छ आजको भिडियोमा, कस्तो हुन्छ पहिलो अनुभव। चट्ट लाएर अब चाहिँ भिडियो स्टार्ट भइसकेको छ है त गाइज। अब चाहिँ जोत्नु पर्ने हुन्छ चट्ट लाएर, यो बाढी लाएर टुक्का जोत्दिने हो होइन। अनि अब हेरौँ, that's it. त्यस्तो कुनै खत्रै कुरा चाहिँ होइन त्यो जाठो होइन, एउटा मेसिन चलाउनुलाई अब सानो त्यो पनि केही छैन। अब ट्राई गरौँ, तर कहिले गरेको छैन, अनुभव चाहिँ नयाँ हो होइन। Let's see. जोत्यो जोत्यो जोत्यो, भतिजोले जोत्दैछ यहाँ चाहिँ। अनि यही आजको काम चाहिँ यही है ल, यतिको लागि चाहिँ दुःख गरेको अस्ति। अनि हात त ठेला उठिसक्यो त आजै, आमामामा यस्तो दुख्ने रहेछ हात, ए डेन्जर डेन्जर हुने रहेछ। आमामा बिहानदेखि हान्दै हान्दा मेरो त हातै गइसक्यो पुरै। यहाँ भतिजोले चाहिँ पुरै मकै यहाँ अब चास काट्दैछ, यो चाहिँ अघि बाँझो हानिदिएको माथि, यहाँ चाहिँ चास हान्दैछ अहिले। ओहो यसरी रहेछ। म त यति साह्रो त एक्सपिरियन्स छैन होइन, फर्स्टचोटि यो भति चाहिँ एकदम पर्फेक्ट छ है। ल ल ल ल ल ल ल, बाउडी चाहिँ धुलो मुलो बनाउँदै रहेछ यसले चाहिँ दामीसँगले। ल यस्तो चाहिँ रहेछ, ल आमा यसको कमाल चाहिँ। हेत्तेरिका गाह्रो रहेछ गाह्रो रहेछ, मिसिन भन्नु मात्रै चलाउनु चाहिँ निकै गाह्रो रहेछ। बिहानदेखि फाक हात खुट्टा पुरै जिउ सिउ पुरै फाक भइसक्यो है। म त यहाँ गलेर फाक्कै भइसकेँ। अनि यहाँ पालो दिँदैछ मलाई चाहिँ भतिजोले होइन, गाह्रो हुने रहेछ गाह्रो हुने रहेछ। यत्रो टाढो जोतिसक्नु पनि टन्नै टाइम लाग्यो यार। ल है, अब त लाग्यो किसानी मान्छे, किसानमा लाग्यो है लाग्यो। अब गोरु पाल्नु छोडियो, यस्तै पो छ है।
ल हामी चाहिँ यहाँ चट्टसँगले यहाँ बारी जोत्दैछौँ है, बारी जोत्दैछौँ होइन। अनि यस्तै छ, जोतै भइरहेछ। अनि भिडियो चाहिँ बनाउनै पाएको छैन हौ, हात गलेर जिउहरू गलेर एकदम गाह्रो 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 भइरहेछ। यति गाह्रो हुने रहेछ कि यो मेसिन चलाउनु। त्यहाँ भतिजीले चाहिँ चलाउँदैछ होइन, देख्न सक्नुहुन्छ ऊ पर टक्कसँगले। आमामा यस्तो गाह्रो हुने रहेछ चलाउनु चाहिँ, बबाल बबाल गाह्रो हुने रहेछ। जिउ सिउ दुखेर क्राक क्रुक भएछ होइन। 2 दिन जति भयो चलाएको। अनि भिडियो पनि बनाएको छुइनँ मैले चाहिँ, भिडियो पनि बनाएको छुइनँ। अब हेरौँ, अब त्यो पहिलाकै भिडियोहरूसँग अलिअलि कन्टिन्यू गरेर यो छोटो मिठो भिडियो चाहिँ झारिदिन्छु। अनि यो चाहिँ अब यहाँ अलिकति छ, यो सकेर चाहिँ अनि चाहिँ चलिदिनु पर्नेछ। आज पनि, आज ससुरालतिर पनि गइन्छ होला, अब हेरौँ के के हुन्छ होइन। चट्ट लाएर आजको भिडियो पनि अब के कस्तो हुन्छ हेर्दै गर्नु होला होइन। अब अस्तिकै भिडियोसँग चाहिँ म जोइन गरेर हाल्नेवाला छु होइन, टक्कसँगले हेर्दै गर्नु होला भिडियो चाहिँ के के हुन्छ। आज छोटो मिठो भिडियो हुन्छ होला। अब चाहिँ हामी कहाँ जानु लागेको रे फुच्चे भन्दै त ल।
मामाले
ल
बाबा
अब चाहिँ हामी हिँडेको
बाबा हिँड्दैन त।
मामा। यता हेर फुच्चे ओइ, ल हिँड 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 हिँड। यो पनि खतरा भइसक्यो, अब त हिँड्नु पऱ्यो नि, के कसो भन्दा फुच्चे।
हिँड्नै पर्यो।
अब चाहिँ हामी अब चाहिँ लागेको चट्टसँगले। चस्मा पनि कडा छ हौ, यहाँ भाँची गएको छ होइन। अनि अब हामी चाहिँ अगाडि भरिया छ। हामी चाहिँ यहाँ, हामी चाहिँ को भन्दा फुच्चे, हामी चाहिँ दुईजना जाँदैछौँ। कतिखेर पुग्ने हो अब थाहा छैन, अब जानुपर्ने हुन्छ।
पूजा पर पनि बाख्रा देख्नु।
अब एकैचोटि राति राति मात्रै पुगिन्छ होला है। ल अलिक छिटो हिँड्ने हेरौँ, राति कसले फेरि बोक्छ होइन। राति अब तँलाई त बोक्दिनँ म त, तर यो चस्मा चाहिँ कडा छ।
म त राति त बोक्नै हुँदिनँ।
तर माथिसम्म चाहिँ अब साइली आउँछ, आइहाल्छ नि काइँली। कहाँसम्म आउँछ अरे है? कस्तो नअडेको यो चट्टसँगले झुक्क्याइदिउँ कि भनेको त भएन। भयो थत्तेरी यस्तो खालको। अब चट्ट लाएर घरबाट चाहिँ हिँडियो। माथिसम्म चाहिँ साइली साली आउँदैछ, ए काइँली काइँली साली आउँदैछ लिनुलाई। यहाँ भरियाले अलिक भारी बोक्नु नसक्ने नसक्ने जस्तो छ अरे, त्यही भएर छिटो हिँड, ढुङ्गाले दिनु पर्दैन।
यो साह्रै लामो भयो क्या।
के हो?
उभो त, उभो त, उभो त।
ल ल ल ल ल, ओफ गर्मी भयो गर्मी भयो, कसरी पुग्ने।
गर्मी के डर्मी।
ल हामी चाहिँ यहाँ माथि आइपुगिसक्यौँ है, छिटो हिँड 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 पछि हामी।
मलाई लास्टै तिर्खा लागेको थियो। माथि त होला नि है पानी खाने।
माथि छ पानी खाने ठाउँ। भयो अझै माथि छ। खै मलाई देखियो? ल
मम्मीको पालो अब।
मलाई होइन नानी, बाबालाई।
मम्मीले पनि खिचिदिँदैछ।
यता यता, ल ल हिँड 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 हिँड। तँ क्यामेराम्यान ल फुच्चे।
म चाहिँ यता माथि हिँड्दैछु।
अझै माथि जा। हो त्यहाँ माथि हो त, सिधा बनाए नहल्ला। हो
बाबा चाहिँ यता हिँड्नु छ। बाबा यता हेर्नु त, हामी कता जाँदैछौँ?
हामी ससुराल जाँदैछौँ। तँ कहाँ गएको रे?
हामी कता? तुङ्खा।
तुङ्खा मामालाई गएको?
हामी अहिले जङ्गलमा छौँ कि कता?
आमामा कहाँ छौँ भन्न त तैँले।
जङ्गल।
खै म तेरो भिडियो बनाउँछु। ल हिँड, ल बोल बोल बोल, कहाँ जाँदैछ रे?
तोङखाम मामाले
ल हामी चाहिँ यहाँ सल्लेरी आइपुगिसकेको छौँ, तर भारी बोकाइले चाहिँ थाकियो। यस्तो खालको भारी बोकाइले चाहिँ तनाव हुन्छ। यहाँ भरिया एकजना भरियाले बोक्नु नसकेर अर्को भरिया पनि बोलाइरहेको छु, आइपुगेकै छैन।
खोइ मम्मी
लु हिँड हिँड हिँड।
मम्मी।
लु म चाहिँ चट्ट लाएर यहाँ हाम्रो गाउँको माथि सल्लेरीमा चाहिँ सल्लेरीको बिचमा चाहिँ चौतारी छ, तर बरपिपल चाहिँ मरिसक्यो होइन। यो चौतारी चाहिँ एकदमै आनन्द, चौतारीमा चाहिँ अब बस्नु आनन्द होइन। अब भारी बिसाउने ठाउँलाई चौतारी भन्छ। यहाँ चाहिँ हिटी यसरी चट्ट बनाएर राखिदिएको छ, पुरानो हिटी हो। तर अहिले चाहिँ अब यो बाटोमा खासै मान्छे हिँड्दैन, किनकि रोड आयो, रोड आएपछि बस आयो, बस आएपछि सबै बसमा हिँड्नु थाल्यो। यो बाटो चाहिँ एकदम अहिले चाहिँ गाई हिँड्ने मात्रै भएको छ होइन, नत्र यो चाहिँ खतरा मान्छे हिँड्ने, यहाँ चाहिँ सबै मान्छे हिँड्थ्यो पहिला, अहिले चाहिँ छैन। अनि कहिलेकाहीँ यसरी भरियाहरू चाहिँ यहाँ छ है, ल हिँड्नु नसकेर। ल फुच्चे हेर त, तँलाई लिनु को आयो? ल यहाँ भरिया आइपुगेछ, अर्को भरिया।
मम्मीले कुट्दैन।
कहाँ हिँडेको तिमी चाहिँ फुटबल सुज लाएर हो? ल ल ल भरिया, अर्को भरियालाई पनि स्वागत छ। ल
नदेखाउनु क्या, धेरै देखाउनु हुँदैन।
कहाँ कहाँ अनि तिमी चाहिँ कहाँ हिँडेको फुटबल सुज लाएर? आमा तिम्रोमा छ हेर यहाँ सल्लाह कति छ हाम्रोमा, रुखो ठाउँमा
यो भनेको रुखो ठाउँ हो नि त।
अनि केटाहरू झरेको छैन त यहाँ त।
हुन्छ
रुखो ठाउँमा त हुन्छ त नि,
हो। हेर न सल्लाह, आम्मामा
मलिलो ठाउँमा कहाँबाट सल्लाह हुन्छ?
यो ठाउँमा हुनु भने नि यहाँ घुम्नु आउनेको लुइरो लाग्थ्यो क्या, थाहा छ?
यसले उहाँको डर लागेको क्या, काइला दाजुसँग आएको है। म त एकछिन त फुट्यो। के त्यस्तोहरू पनि भिडियो गरिरहेको बोले।
के अब बोल न, यहाँ भरियालाई खिचिदिएको। सल्लेरी राम्रो हो नि यार, हाम्रो सल्लेरी यार होइन। यहाँ ठाउँ भएको भने त, ठाउँ भएको भए त मान्छे घुम्नु पाउँथ्यो त। ओइ लड्छ है, ल है बिस्तारै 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 लडिन्छ है। त्यहाँ भुँडाहरू चाहिँ उफ माथि पुगिसकेको छ। ल हामी चाहिँ यहाँ जाँदैछौँ। यहाँ साइली साली रे एकजना उफ सानो नानी चाहिँ हामीलाई लिन आएको छ चट्टसँगले। अब जानुपर्ने हुन्छ फेरि। यो सल्ले पेट चिप्ल्यो भने पाप पछाडि ओहो हो लड्दैछ त्यो, एकदम चिप्लो हुन्छ यो चाहिँ सल्लेपिर। अहिले सल्लाहको पत्ता झर्ने बेला भइसक्यो। अब चाहिँ हामी माथि निक्लिसक्नु लाग्यौँ। अब चाहिँ तेर्सो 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 जानुपर्ने हुन्छ।